लगभग कटिसक्यो।
हजुर।
तर पानीको चाहिँ न पाइप आउँछ न पानी आउँछ न मुनि केही बनाइदिएको छ।
न कल आउँछ। हजुर।
यस्तो प्रब्लम छ भाइ, के गर्नु अब, नेताहरूले यस्तो गरिदिन्छ। तर यो गर्ने मान्छेले चाहिँ कहाँको मान्छे आएर गाडेको त्यो पनि थाहा छैन मलाई।
हजुर।
कहाँको मान्छे आएर गाडी चिन्दा पनि चिन्दैन।
यो कति वर्ष भयो तपाईँको यो?
2 वर्ष नाग्ने नि, 2 वर्ष नाग्यो।
2 वर्ष नाग्यो है।
नाग्यो, केही छैन।
यो मुनिपट्टि के पनि छैन, के गरेको यो तपाईँको यो फेन्सिङ गरिदिएको जस्तो यहाँ
यो त फेन्सिङ यो गिलाइ त हिजो अस्ति भर्खर मैले बनाएको हो यो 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 हजुर हजुर यो
खास चाहिँ कुन यो हाइड्रेन्ट? ए हाइड्रेन्ट हो है, उयो चाहिँ जल जीवन मिसनको हाइड्रेन्ट। आमामामा, लु हेर, यो हेर, यस्तो प्रकारको हेलचेक्राइ र यस्तो प्रकारको लथालिङ्गै, यो जतिको ठुलो करप्सन र जल जीवन मिसनमा जस्तो ठुलो घोटाला चाहिँ काम भएको छैन। बर्मा लुटाइ भएको छ पहाडमा। सरकारले पनि, डिएमले पनि अनि इन्जिनियर डिभिजनले पनि यो कुरालाई चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो चाहिँ सरकारले एक्सन गरिसकेको छ। ममता ब्यानर्जी, मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले खुदैले एक्सन गरिसकेको कुरामा चाहिँ आज डिएमदेखि लिएर जिटिए, अनित थापा होइन, Raju Bista, block engineer division, superintendent engineer PHE चाहिँ किन चुप लागेर बसेको? मिली भगत छ भने भन्नुहोस्, किन चाहिँ चुप? जनताको ट्याक्सको पैसा खाएर अलिकति भगवान्को पनि, ईश्वर परमेश्वरको पनि डर बोक्नुपर्छ है। मरेर जानु छ सबै, लानु चाहिँ केही पनि छैन। खाल्टामा चाहिँ नि धन पैसा चाहिँ हालेर जाँदैन, गाडी बिल्डिङ घर चाहिँ हाल्दैन है। अलिकति पापको पनि डर बोका मोरा हो। थैत, यस्तो साह्रो हेर अम्बो, 2 वर्ष नागिसकेको छ त।
2 वर्ष नागिसक्यो, पानी पनि अहिलेसम्म छैन। बसेको मुनि के अरे ग्राउन्ड पनि बनाइदिएको छ, त्यसै गाडै गयो बस। लुटारो नि यो त।
जल जीवन मिसनको पानी हेर्नुहोस् है, घुम खासमलमा जल जीवन मिसनको पानीको पाइप, जल जीवन मिसनको पानीको पाइप घुम खासमलमा यी यसरी यस्तो प्रकारले हेर्नुहोस् त, यो के हो यो? आमामामा, यो बर्मा लुटाई घोटालाको पनि एउटा लिमिट हुन्छ नि त, सीमा हुन्छ नि त। चोर्नु र खानु पनि, लुट्नु पनि जनतालाई, जनताले ट्याक्स तिरेको पैसा 18%, 9% बङ्गाल सरकारलाई, 9% सेन्ट्रल गभर्मेन्टलाई तिरेको पैसाको परिणाम चाहिँ जनताले सरकारबाट पाउने सहुलियत चाहिँ यहाँ हेर्नुहोस्, ऊ सरकारको सहुलियत देखाइदिनुहोस् त पाइप। यो के हो? यो लुकाएको कि चोर्नुको लागि पछि लगेर बेच्नुको लागि यसरी पाइप डल्लो पारेर लुकाएको कि के गरेको यो? यहाँ हेर्नुहोस् त, आमामामा, यो प्रकारको। अनि डिपार्टमेन्टले जुन प्रकारले ममता ब्यानर्जीले मुख्यमन्त्रीले एक्सन गरेको छ कन्ट्र्याक्टर्सहरूलाई, जुन प्रकारले क्यालकाटामा 150 जना कन्ट्र्याक्ट ब्ल्याक लिस्ट भयो, 19 जना अफिसियल्सहरू जो अफिसमा काम गर्नेहरू सोकज भयो। अनि आज जिटिएको मुखमा, अनित थापाको मुखमा चाहिँ किन मुला पसेको छ? किन यस्तो कुरामा त उनीहरूले इन्क्वायरी गर्दैन? अनि जुन प्रकारले अजय एडवर्ड्सले एउटा चिठी लेखेको थियो ममता ब्यानर्जीलाई, छिट्टो इन्क्वायरी हुनुपर्छ, छिट्टो यो जल जीवन मिसनमा जुन प्रकारले तपाईँले बङ्गालमा क्यालकाटामा एक्सन गर्नुभयो, पहाडमा पनि हुनुपर्छ, किनकि पहाडमा पनि बर्मा लुटाइ भएको छ, पहाडमा पनि डरलाग्दो घोटाला भएको छ भनेर एउटा चिठी लेखेको थियो। त्यो चिठीको आधारमा एउटा रिप्लाई आएको छ कि दार्जिलिङको superintendent of engineer PHE department, Lalkothi, PS, DM सबैलाई यसको एउटा कपी टु भएर प्रतिलिपि गइसकेको छ कि इमिडिएट एउटा इन्क्वायरी गर्नु र जल जीवन मिसनको पानीको इन्क्वायरी गरेर चाहिँ रिपोर्ट बुझाउनु भनेर गभर्मेन्ट अफ वेस्ट बेङ्गालले एउटा स्पेसल एउटा चिठी पठाएको छ। अनि त्यो चिठी अजय एडवर्ड्सलाई पनि आएको छ, तर आजसम्म त्यो रिपोर्ट पुग्यो पुगेन हामीलाई थाहा छैन, पब्लिक डोमेनमा त्यो आएको छैन। अनि डिपार्टमेन्टकोहरू ठाउँ ठाउँमा गएर इन्क्वायरी गरेको छ, त्यो कसैलाई थाहा छैन। सायद यहाँ त आएको छैन होला, डिपार्टमेन्टकोहरू त आएको छैन है। अन्त हेर्नुहोस्, आजसम्म पनि डिपार्टमेन्टको मानिसहरू कोही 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 आएको छैन यसरी एरिया भिजिट गर्नु। अनि आज हामी जुन प्रकारले एउटा जल जीवन मिसनको एउटा अजय एडवर्ड्सको टिम भएर काम गरिरहेको छौँ होइन, एउटा करप्सन, एन्टी करप्सन यो जल जीवन मिसनको निम्ति हामी काम गरिरहेको छौँ, एउटा कमिटी बनाएर, एउटा टिम बनाएर। अनि यो टिम आज हामी घुम खासमलमा आउँदाखेरि यो नतिजा भेट्यौँ, जनताको विकास, दार्जिलिङ पहाडमा भएको जनताको विकास चाहिँ यस्तो छ। यी पाइप हेर्नुहोस्, जल जीवन मिसनको यसरी लुकाएको छ पाइप डल्लो पारेर। यो के गरेको? यो पाइप बेच्नुको लागि लुकाएको हो कि कसैलाई कमिसनमा मिलाएको छ कि पछि अलिक उयो भएर पाइप लैजा भनेको छ कि? तर ट्याङ्क बनाएको छ, ट्याङ्कबाट पाइप जोडेको छैन, यसरी पाइपलाई जङ्गलमा राखेको छ।
हेर्नुहोस्, यो बडो दुःख लाग्दो हो। अनि डिपार्टमेन्टले एकदमै इनिसिएटिभ लिएको हुनुपर्छ। अब चाहिँ जनताले पानी पाएको छैन, इनिसिएटिभ लिएको हुनुपर्छ, नभए जल जीवन मिसनलाई लिएर चाहिँ आन्दोलन हुन्छ, पक्का पनि आन्दोलन हुन्छ।
जनताले पानी पाएको छैन।
यहाँ ए कि कल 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 हाल्ने हो कि यहाँ कल हाल्ने, कल
एउटा भिडियो गर न सानो।
कल
छैन यहाँ।
घुम खासमलमा जल जीवन मिसनको हाइड्रेन यहाँ हेर्नुहोस् है, यस्तो भइरहेको छ काम चाहिँ। यहाँ न कल छ न के चाहिँ, के गरेको यो सोपिसको लागि?
पाइप त पाइप माथि छ,
पाइप त अघि देख्नुभयो माथि जङ्गलमा गुन्ठा बनाएर राखेको है। यहाँ अहिले यस्तो प्रकारको बर्मा लुटाइ,
हाइड्रेन्ट गोप्ला त्यतिकै राखेर कति उठाएर लग्यो, अब यो साइड लगेर राखिदिएको छ।
अब यो पाइपमा चाहिँ घाँस उम्रिसक्यो हेर्नुहोस्, अब अझै घाँस उम्रिन्छ यसमा, अर्को साल त हराउँछ अब यो।
अब यो के युजलेस, काममा त छैन यसको। अन्त काममा आएको चिज नलाउँदैन,
यस्तो प्रकारको घोटाला। अब अमृतको 200 करोडभन्दा अधिक स्याङ्सन बजेट हो,
एक साइड राखेर एक तरफ घोटाला कहिले हुन्छ?
2200 करोड
बुझ्नुभयो। तर अमृतको योजनाको आज गति, यहाँ पानी हेर्नुहोस्, पानी त जनताले पाएन, पाइपको यो प्रकारको।
अनयुटिलाइज।
अनि पहाड दार्जिलिङ चाहिँ हामीले पहिला पनि भनेको थियौँ, दार्जिलिङ पहाड चाहिँ बर्मा लुटाइ भइरहेको छ। नेताहरूले आफ्नो भुँडी फुल्लाएर फुट्नु आँटिसक्यो, जनता चाहिँ सुकेको सुकेकै, जनताको घरमा चाहिँ पानी छैन। नेता भने फुल्यो, नेताको घरमा अब सबै अब छोराछोरीलाई आइफोन होइन, नेताको घरमा अब स्कर्पियो फर्चुनर, हिजोको दिनमा स्कुटीमा चढ्ने आज फर्चुनरमा चढ्नु थाल्यो होइन। हिजोको अब टिनको घर हुँदाखेरि आज टाइल्सको मार्बलको घर बनाउनु थाल्यो। तर जनताकोमा चाहिँ एक तुर्की पानी पुऱ्याएको छैन। यो प्रकारको घोटाला, यो प्रकारको घोटाला, यो प्रकारको घोटाला।
हो साथी हो, पानी।
अनि यसको हामी पक्कै खुलासा गर्छौँ। एक महिना बादमा धेरै खुलासा हुन्छ। हामीले टेक्निकल कामहरू पनि गरिरहेको छौँ, पक्का पनि हुन्छ। अनि उहाँहरूलाई छोड्दैनौँ हामी, पानी जस्तो कुरामा घोटाला गर्नेलाई चाहिँ पटक्कै छोड्दैनौँ।
र तपाईँहरू यो सबैलाई एउटा जानकारी दिँदैछु। यो जलजीवन मिसनको यो पानीको विषयमा धेरै भयो, यो शिलान्यास भएको। अन्त हामीले चाहिँ हेरिरहेको छौँ, हाम्रो गाउँमा यो पानीको समस्या छ। अनि मेरो घरदेखिको अलिक मुनिपट्टि 5-6वटा छ घर, उहाँलाई पनि यो पानीले चाहिँ त्यहाँ पुग्दैन पनि, अन्त उहाँले पनि किनेर खाँदैछ अहिले। र यो हामीलाई यो आशा छ कि चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ जलजीवनको चाहिँ पानी चाहिँ त्यहाँ घर घरमा, प्रत्येक घर घरमा यो पुगे राम्रो हुनेवाला छ। मैले के भन्छ हाम्रो मात्रै त्यहाँनिर यो भनेको होइन, यो अरू अरू के भन्छ गाउँमा के भन्छ हेरेर यहाँ पुलुङदुङ के बस्ती भयो, मेम टी स्टेट भयो, यहाँ मिलिङमा भयो, म वहाँनिर गएर के भन्छ हेरेँ, यो के को पानी हो भन्दाखेरि जलजीवनको पानी हो भन्दाखेरि उहाँहरूकोमा मुर्गा पनि हालेको छ, पानीको कल पनि हालेको छ, पाइप पनि हालेको छ, अनि भाँडा धुने हात यो धुनेहरू पनि त्यहाँ बनाएको छ। किन चाहिँ यति चाँडो यहाँ भयो भनेको त उहाँहरूले भन्ने साथै के भन्छ त्यहाँ ल्याइ हालेको छ भनेर भन्नुभयो। अन्त हाम्रो गाउँमा त छैन त, कति वर्ष भयो, 2 वर्ष जति भइसक्यो छैन त पानी आएको भनेर चाहिँ। अन्त मैले अहिले यहाँ मुनि हेरेँ, पानीको ट्याङ्की त यहाँ रहेछ। अन्त हाम्रो घर चाहिँ सबभन्दा यो के अरे टपमा छ, त्यो प्राइमेरी स्कुल छ त्यहाँ गर्ल्स स्कुलको, त्यहाँ ग्राउन्डको अलिकति माथिपट्टि एउटा ट्याङ्की त्यहाँ पनि बनाइदियो भने चाहिँ त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन त्यहाँ गऱ्यो भने चाहिँ हाम्रो 6-7वटा घरलाई चाहिँ पुग्छ, अनि तल पनि पुग्छ। यो चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ खालि मिटिङ मात्रै के भन्छ गरेर आउँदै शिलान्यास गरेर मात्रै त भएन है। पानी भनेको चाहिँ हामीलाई चाहिएको कुरो हो। सबभन्दा मेन चाहिँ पानी छ त सबै कुरो छ, पानी बिना त माछा पनि बस्दैन समुद्रमा होइन। त्यसो प्रकारले हामीलाई पानीको एकदमै दरकार छ। यो जो पनि त्यहाँनिर अथोरिटिसहरू हुनुहुन्छ, अफिसरहरू हुनुहुन्छ, र यो तपाईँको हातमा जे पनि छ सरकारबाट आएको सहुलियतहरू, बजेटहरू त्यो चाँडोभन्दा चाँडो त्यो चाहिँ प्रयोग गरिदियो भनेर चाहिँ सबैको त्यहाँ भलाइ हुनेछ र तपाईँलाई पनि ईश्वरले चाहिँ आशिष यो दिनुहुनेछ।
अहिले है अब तपाईँहरूले त्यो सब भोग्नु नपरोस्, जनतालाई साह्रै दुःख नदिनुहोस्। र अब मेन यो पानी अमृतको पानी जुन चाहिँ 16-17देखि सुरु भएको है, आजसम्म सायद फन्डहरू पनि आएको होला र पनि नगर्दा कोही पनि बोलेको छैन। र म यो च्यानल मार्फत चाहिँ अब राजु विष्ट भनौँ या सेन्टरको जति पनि छ है, उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, तपाईँहरू चुपचाप नबसिदिनुहोस्, तपाईँहरूले यसको खोजी तलासी गरिदिनुहोस् भन्दै मेरो यो।
सर्वे गर्न घुम खासमा हामी आएको छौँ। अनि जुन प्रकारको यहाँ बर्मा लुटाइ भेट्यौँ, जुन प्रकारको पाइप लथालिङ्गाइ भेट्यौँ, बडो दुःख लागेर आयो।
किनकि अब पहाडमा एउटा पानी भन्ने जस्तो कुरा है, पहाड त्यसै पनि प्राकृतिकको धनी, नेचुरल ब्युटी, संसारको सबैभन्दा सुन्दर ठाउँ, nicest place, tea tourism, timber प्रसिद्ध छ नि। अब घुम जस्तो जग्गा त्यो पनि एउटा हेरिटेज हो, रेलवे स्टेसन वर्ल्डको सबैभन्दा हाइएस्ट पिक रेलवे स्टेसन। अब यो जग्गामा यति साह्रो नराम्रो गति, यति साह्रो नराम्रो पानीको घोटाला देख्दा बडो दुःख लागेर आयो। अनि यहाँका पिपल्स फोरमको जति पनि गाउँवासीहरू उहाँहरू निस्किनु भएको छ। अनि उहाँले धेरै आवेदनहरू चढाए, धेरै डिपार्टमेन्टलाई भने, राजु विष्टलाई भने, होइन, यहाँको जिटिएको चेयरम्यान सबैलाई भने, जिटिएलाई भने, तर पनि कसैले कान ठाडो बनाएन। अनि कसैले यो जग्गामा आएर यो किन यस्तो हुँदैछ भनेर सोधखोज गरेन, लापरवाही र हेलचेक्राइ गरेको छ है। अनि यहाँ गुम्बा मात्र होइन, पहाड, सारा पहाडमा यो प्रकारको बर्मा लुटाइ छ। अनि यसको निम्ति हामी एकदमै काम गरेको हुन्छौँ, हामी एकदमै भन्दा पनि एकदमै। अनि यसको निम्ति चाहिँ हामी चाहे हामीलाई मारोस्, चाहे काटोस्, चाहे जेसुकै गरोस्, तर हामी चुप लागेर बस्नेवाला चाहिँ छैन।
2 वर्ष भयो हालेको, 2 वर्ष जति भयो।
कति वर्ष भयो यो मुड्का हालेको? 2 वर्ष भएको।
हजुर हजुर,
कलसल केही पनि छैन, यत्तिकै मात्रै है।
छैन, के पनि छैन। हजुर।
यो चाहिँ हो अब उन्नति, जिटिएमा भएको उन्नति।
यहाँ तल मेरोपट्टि आउनुहोस् है।
डेभलपमेन्ट यही हो, ठुलो डेभलपमेन्ट हो यो।
2 वर्ष भयो है।
जिटिएको विकास यो।